धन्यवाद छ। हुन्छ, हाम्रो वचनको समय चाहिँ म पास्टर बुवालाई दिन्छु। हुन्छ, पास्टर बुवा आउँदै गर्दा हामी फेरि पनि ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। बाबाले एकचोटि हेर न बाबालाई।
हेलो, के हो?
कति रमाउँछ।
सबैलाई येशूको नाममा जय मसीह।
जय मसीह, जय मसीह, जय
सबैले चङ्गाई छुटकारा कार्यक्रममा स्वागत छ र वचनमा पनि स्वागत छ।
जय मसीह।
वचनको लागि सूर्य प्रार्थना गरिदिने, आराधना सन्ध्या गर्ने छोरीहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र उहाँहरू जहाँ गए पनि परमेश्वर साथमा भएको होस्।
आमेन।
तपाईँहरू वचन सुन्न तयारी हुनुहुन्छ?
आमेन।
आमेन।
आमेन भनिदेऊ न।
परमेश्वरको वचन जीवित वचन है। आज वचनको शीर्षक छ हाम्रो निम्ति परमप्रभु नै के गर्नुहुन्छ? लड्नुहुन्छ है। हाम्रो निम्ति को लड्नुहुन्छ? परमप्रभु लड्नुहुन्छ। भर्खर कविले गवाई दिनुभयो, यो परमेश्वर नलडे भए न त उहाँको छोरी जीवित हुन्थ्यो न त उहाँ नै। यसकारण परमेश्वरले हरेक अन्धकारका शक्तिहरूसँग लड्नलाई हामीलाई पनि तयारी पार्नु भएको छ है। उहाँले हामीलाई पनि त्यो युद्ध गर्न लड्नलाई सिकाउनु भएको छ। उहाँ सधैँ हामीसँग रहनुहुन्छ एक शक्तिशाली योद्धा बनेर है। हामी देख्दैनौँ तर उहाँले हामीले सबै कुरो देख्नुहुन्छ। हरेक दिन हरेक समयमा पृथ्वीतिर नजर लाएर हेर्नुहुन्छ है। यसकारण परमेश्वर सधैँ हाम्रो निम्ति एक शक्तिशाली योद्धा बनेर लड्नुहुन्छ र हामी केवल स्थिर बस्ने जान्नुपर्छ। आमेन। स्थिर बस्ने भनेको के हो? प्रार्थना। बेला बेला प्रार्थना गर्नु पर्यो। जब हामी के गर्छौँ, अलिक दुःख कष्ट सतावट आयो भने मलाई गाह्रो भयो भने हामी सुत्छौँ। जब सुत्छौँ तब त्यहाँ शैतानले काम गरेको हुन्छ। गाह्रो भएर पनि बरु भित्तामा अडेस गरेर बस्ने हो, परमेश्वरले पुकार्न चाहिँ छोड्नु हुँदैन है। हामी गाह्रो भयो भने आलस्य गरेर सिराकले मुख छोपेर सुतेर बस्छौँ अनि अरूले भन्छौँ मलाई गाह्रो भएछ मसँग नबोला है। झन् त्यहाँ के गर्छ? शैतानले काम गर्छ। यसकारण जति हामी गाह्रो सङ्घर्ष कष्ट परे पनि परमप्रभुले पुकार्नुपर्छ, किनकि हाम्रो निम्ति परमप्रभु नै लड्नुहुनेछ। आमेन। यर्मिया 20:11 पदलाई हामी हेर्नेछौँ। यर्मिया 20:11, तर परमप्रभु एक शक्तिशाली योद्धा चाहिँ मसित हुनुहुन्छ, यसैले मलाई सताउनेहरू ठेस खाएर लड्नेछन्। तिनीहरू ममाथि विजय हुने छैनन्, तिनीहरू सफल हुने छैनन् र तिनीहरू साह्रै लाजमा पर्नेछन्। तिनीहरूको अनादर कहिल्यै बिर्सने छैन। हालेलुया। जब परमेश्वर हाम्रो साथमा एक शक्तिशाली योद्धा झैँ भएर बस्नुहुन्छ र हाम्रो नजिक कोही पनि आउन सक्दैन। जो आउन खोज्छ त्यो ठेस खाएर लड्नेछ अनि त्यसको अनादर, त्यसको चाहिँ विभिन्न कुराहरू चाहिँ हामी बिर्सने छैनौँ। त्यो लाजमा पर्नेछ, त्यो श्रममा पर्नेछ भन्नुहुन्छ है। किनकि परमेश्वर हाम्रो तर्फबाट युद्ध लड्नुहुनेछ। आमेन। आज पनि जतिजनासँग दुष्ट आत्माहरू छ, अशुद्ध आत्माहरू छ, सताइरहेको छ, त्यसको विरुद्धमा परमेश्वर लड्नुहुन्छ। हामीले थाहा छैन के छ भन्ने कुरा, तर परमेश्वर सबै जान्नुहुन्छ। आमेन। यो व्यवस्था 20:3 र 4 लाई पनि हेर्नेछौँ। व्यवस्था 20:3 र 4, हे इस्राएली हो सुन, आज तिमीहरू तिमीहरूका शत्रुका विरुद्धमा लडाइँ गर्न जाँदैछौ। फितालो मन नगर, नडराऊ, नआत्तिऊ, उनीहरूका सामुन्ने भयभीत नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका शत्रुहरूका विरुद्धमा तिमीहरूका निम्ति लडेर तिमीहरूलाई विजय तुल्याउन साथ साथै जानुहुन्छ। आमेन। हरेक युद्धमा विजय गर्नलाई हाम्रो साथ साथमा परमेश्वर जानुहुन्छ। हामी धेरै जस्तो यहाँ अभिषेक पाएका जनहरू छौँ। यहाँ चाहिँ मण्डलीभित्र चाहिँ दुष्ट आत्मा भूत आत्मा निस्केर जा भन्छ, ऊ निस्केर जान्छ। मण्डलीमा बाहिर निस्केपछि ऊ त्यहाँतिर पो भूत पाउँछ कि है, डरले थर्र हुन्छन्। त्यही भूत होइन र जो यहाँ मण्डलीबाट हामी निकालेर पठाएको, हरेक व्यक्ति निकालेर पठाएको, अनि त्यहीदेखि त्यो बाटोतिर एक्लै पुग्दा डराउँछन्। त्यो भूत चाहिँ हामीदेखि डराएर अहिले हामीले लखाट्ने यही हो है, लुक लुक लुक, ऊ चाहिँ हामीदेखि देख्ला भने लुक्छन्, तर हामी चाहिँ ऊदेखि पहिले डराएर बसेको हुन्छ यसकारण हाम्रो विरुद्धमा लड्ने परमेश्वर हुनुहुन्छ, हामी डराउनु पर्दैन। त्यो भूत आत्माहरू निस्केर जान्छ, दुष्टहरू निस्केर जान्छ, हरेक शत्रु हामी देखेर लाज पर्छ, किनकि उहाँ एक शक्तिशाली योद्धा चाहिँ हामीसित हुनुहुन्छ। आमेन। यहोशू 1:9 पनि हामी हेरौँ। यहोशू 1:9, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराशा नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। हामी जहाँ जाउँ, पूर्व पश्चिम उत्तर दक्षिण, गहिराइमा उचाइमा जहाँ गए पनि परमेश्वर के हुनुहुन्छ? हाम्रो साथमा हुनुहुन्छ। जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामी कोसँग डराउने? हामी किन डराउने? परमेश्वरको नजर त सधैँ हामी माथि छ, उहाँले हामीलाई हेर्नुहुन्छ। हो, हामीले देखेन होला परमेश्वरलाई, तर हामीले देख्नुपर्छ यो वचनले। हामी आजको दिन होइन, हिजोको हेर्नु पर्यो। हिजो म कस्तो थियो र आज के भएको छ। म जहिले पनि मानिसहरूले मलाई भन्छ, तिमी पूर्ण रूपमा चङ्गाइ भएको छैन, तिमी चङ्गाइ हुनको निम्ति तिमी अब तिम्रो परमेश्वरले गरेका कामहरू गरिसकेका छन्, अब तिमी डाक्टर कहाँ जाऊ, नसाको चेक गर, सुगर प्रेसर चेक गर। पहिले मैले चेक गरेको, मैले 12 वर्ष 11 वर्षसम्म सुगर प्रेसरहरूको नसाको औषधिहरू खाएँ, मुठा मुठा, बेलुका बिहान 11वटा खानु पर्थ्यो, बेलुका 17 चक्की खानु पर्थ्यो। जब मैले प्रभुलाई पाएँ, प्रभुले मलाई भन्नुभयो त्यो औषधि खान छोडिदे। मैले अहिले चाहिँ सुगर प्रेसरको औषधि खाएर छोडेको 8 वर्ष भइसक्यो। मलाई विश्वासहरूले भन्थ्यो अरू सबै औषधि छोडे पनि त्यो सुगर प्रेसरको औषधि छोड्नु हुँदैन है, हाम्रो मण्डलीमा पनि नसा फुटेर मान्छे मऱ्यो, 40 वर्षको थियो त्यो मऱ्यो भनेर भन्नुभयो। अब मेरो दिमागमा त्यो आयो है, छोडेको थियो एक महिना जति भएको थियो, फेरि दिमाग कटक्क खाएँ, त्यही कुरा याद आयो, दुष्टले त्यही कुरा ल्याइदियो। फेरि मैले औषधि खाएँ, एक पाता खाएँ 15 दिनको, फेरि खाएन, फेरि एक महिना खाएन, फेरि केही पनि भएन, फेरि एक महिनापछि त्यस्तै भयो, फेरि कटक्क फेरि खाएँ त्यो औषधि। अब त्यो 3 पाता थियो, 3 पाता सिद्धिसक्यो, एक पाताको 15 दिन हुन्छ, 10 दिन हुन्छ क्यारे है, खाएर सिद्धियो। अब नखाने भनेपछि फेरि प्रभुले प्रार्थना गरेँ, अनि त्यसो गर्दा गर्दै फेरि एक पाता चाहिँ बाँकी थियो क्यारे त्यो। अनि जब फेरि पनि त्यस्तै दुख्दाखेरि मैले त्यो औषधितिर हात लगाएँ, औषधि खाने, तब मलाई एउटा आवाज दिनुभयो, त्यो औषधितिर किन ध्यान दिए जस्तो मैले प्रार्थना गर्न सक्दैनस्? अनि मैले औषधि छोइनँ, अनि टाउकोमा हात राखेर प्रार्थना गरेँ। जब मैले टाउकोमा हात राखेर प्रार्थना गरेँ, आमेन भने तुरुन्तै म चङ्गै भइहालेँ। अनि औषधि पोको त्यत्रो छ, बुढीले 5000 लिएर आएको अरे। अब मलाई त्यो औषधि त भित्रदेखि फाल्दे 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 भन्ने बस्यो। अब फाल्ने चाहिँ कहाँ जान सक्दैन। अनि छोरीले मैले बोलाएँ, छोरी यो औषधिहरू फालिदेऊ। अनि मैले गाली गर्छ नि, मैले हिजो पनि 5000 तिरेर लिएर आएको, म गएको 4200 कति आयो, 8000 4800 कति गयो अरे है, म गएर लिएर आएको। मैले गाली होइन, मैले गाली गर्दिनँ, मैले प्रभुले नखाऊ भन्नुभयो। अनि फिर्ता लिएर हुने रहेछ, त्यहाँ लगेर लिने रहेछ नि त है, बुद्धि हेर दिमाग है। मैले भने छोरी मैले नभन्न, त्यसले फोहोरको उसमा हालेर फालिदिएँ। अनि छोरीले त्यसरी फालिदियो है, त्यो औषधि पनि फालिदियो। तेस्रो दिनदेखि त म त थलो बसिहालेँ। यति गाह्रो यति गाह्रो, अब औषधि खुवाउने औषधि पनि छैन, फालिदियो। बुढीले पनि हिजो औषधि भनिहाल्छ, सङ्कष्ट पऱ्यो। अनि मैले प्रभुले भने, प्रभु तपाईँले मलाई कुनै पनि औषधि नखाऊ फाल भने मैले फालिदिएँ, मलाई त बिरामी भयो। औषधि मागौँ बुढीले कराइहाल्छ, अब नमागौँ मलाई दुखेर बस्यो, अब के गर्ने? अनि मलाई एउटा आवाज दिनुभयो, जहाँ दुखेको छ त्यहाँतिर एउटा हात राख र अर्को हात उठाऊ र प्रार्थना गर, त्यो निको हुनेछ। अनि मैले त्यसै गरेँ है, त्यसै गरेँ म निको। मैले त्यसै गरी औषधिहरू सबै छोडेँ। मैले औषधि नखाएको, सुगर प्रेसरको औषधि नखाएको 8 वर्ष भयो। छोडेँ। म भित्र सबैसित म त्यो हिजो मर्छ भने 3 दिन डेट तोकेको व्यक्ति, मेरो शरीर कुहिएर झरेको व्यक्ति, मेरो कुनै अङ्ग नचल्ने, चम्चेले पानी खुवाउन निल्न नसक्ने व्यक्ति आज परमेश्वरले मलाई यहाँ खडा गर्नुभयो। र अझै पनि मलाई डक्टरमा जाऊ डक्टरमा जाऊ भनेर म किन जाने? मसँग डक्टरहरूको डक्टर, वैद्यहरूको वैद्य, प्रभुको प्रभु हुनुहुन्छ, म किन जाने? मैले अनि मैले भने तिमी निको हुन्छ नि, चाँडो निको हुन्छ भने। मैले भने म हिजो मरेको थियो, डक्टर वैद्य सबै गरे, पहिले म बलियो हुने थियो, त्यो मरेकोबाट मलाई प्रभुले यहाँ ल्याइदिनु भयो, खडा गराउनु भयो, निको पार्नुभयो। अझै म के परमप्रभुको विरुद्धमा जाउँ?
म अहिले यतिखेर डाक्टर जचाउन जानु, हरेक गर्न जानु भनेको म प्रभुको विरुद्धमा जानु हो। मैले त्यो बिर्सिनु हो जो मलाई मर्ने दिन 3 दिन तोकेको थियो, म फोहोरको ढङ्गुरमा सुतेर बसेको थियो, त्यो मैले बिर्सिनु हो। त्यो बिर्सिनु भनेको प्रभुले बिर्सिनु हो। यसकारण मैले भने जुन प्रभुले मलाई मरेकोबाट यहाँ खडा गर्नुभयो, उनै प्रभुले निको पार्नु मलाई हतार छैन। मैले भन्छु यस्तै भयो भने म ठाउँ ठाउँ त्यस्तो खाएँ। अस्ति 15 गते 10 गते म यस्तो कान्लो कान्लो उक्ले बाह्र कान्लो कान्लो उक्लेर गएँ। उक्लेर जाने बेलामा समाउनु पऱ्यो, ओर्लिन समाउनै परेन। म आफै त्यो कालो त्यत्रो कालोमा एउटा हात भित्र समाउने, एउटा लट्ठी टेक्ने, ओर्लिनु गएँ। सबैजना दङ्ग भयो। त्यो ठाउँमा त्यस्तो ठाउँमा प्रभुले मलाई पुऱ्याउनु भयो। यसकारण हाम्रो निम्ति हरेक कुरामा प्रभुले लड्नुहुन्छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ है। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। जसरी यहाँ यही लेखेको यशैया 20:11 भनेको छ, तर परमप्रभु एक शक्तिशाली योद्धा चाहिँ मसित हुनुहुन्छ। सधैँ म जहाँ जान्छ त्यहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। व्यवस्था 3:22 पनि हामी हेरौँ। व्यवस्था 3:22, तिनीहरूदेखि नडराऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूको निम्ति लड्नुहुनेछ। आज हरेकसँग हामी डराउनु पर्दैन, कुनै पनि कुरादेखि डराउनु पर्दैन। परमेश्वर हाम्रो निम्ति हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, उहाँ हाम्रो विरुद्धमा आउने शत्रुसँग लड्नुहुन्छ। आमेन। रोमी 8:31 देखि 39 सम्म हामी हेर्नेछौँ। रोमी 8:31 देखि 39। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ? परमेश्वर नै हाम्रो विरुद्धमा आउने शत्रुसँग लड्छ भने हाम्रो विरुद्धमा चाहिँ को खडा हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? उहाँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति यहाँ पठाउनु भयो, उहाँकै साथमा के हामीलाई केही दिँदैन? सब थोक दिनुहुन्छ। आफ्नो पुत्रलाई बाँकी नराख्ने परमेश्वरले हामीले अरू थोक पनि दिनुहुन्छ। आमेन। यहाँ भन्नुहुन्छ, परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? जब परमेश्वरले हामीले चुन्नुभयो, बोलाउनु भयो, नियुक्त गर्नुभयो, अनि हाम्रो विरुद्धमा चाहिँ त्यो अभियोग कसले लाउनेछ भनेर बताउनु। धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। हरेक दिन हरेक समय परमेश्वर प्रभु येशू पितासँग हाम्रो प्रार्थना चलाइरहनु भएको छ। यिनी मेरो नाउँद्वारा बोलाएका हुन् पिता, यिनी तपाईँले दिनुभएको पिता, यिनीहरूले गरेको पापको मैले रगत बगाइसकेको छु, मैले मोल तिरिसकेको छु पिता, यिनीहरूलाई छुटकारा दिनु, यिनीहरूका विरुद्धमा आउने शत्रुहरूसँग लड्नलाई आफ्ना दूतहरू पठाइरहनुहुन्छ। मसँग मैले जहिले पनि देख्छु दर्शनमा, जब म सङ्घर्ष आउँछ, म कतै जानुपर्ने हुन्छ, मैले यही भन्छु, प्रभु मसँग दूत छै छैन, मसँग दूतले पठाउँछ। अनि मैले चारवटा दूतहरू चारैतिर चारजना मलाई देखाउनुहुन्छ, हतियार भिरेका है चारजना मेरो चारैतिर मैले देखेको हुन्छ। अनि म बिचबिचमा हिँडिरहेको मैले देख्छु। पहिले पहिले म जहिले पनि म लट्ठी टेकेर हिँडेको देख्छु, तर अहिले मैले धेरै एक महिना जति भयो मैले लट्ठी छोडेर है चारजना मेरो चारतिर है स्वर्गका दूतहरू हतियार भिरेहरू चारजना हुन्छ, तिनीहरू माझमा म लट्ठी छोडेर हिँडेको देखेको छु। त्यो समय आएको छ। 2024मा चङ्गाइ नहुनेहरू अब यो 2025मा चङ्गाइ हुनेछ। 2024मा नबनेको कामहरू यो 2025मा बन्नेछ। 2025मा 24मा दुर्बल भएकाहरू 2025मा चङ्गाइ हुनेछ। 2024मा आशिष नपाएकाहरू अब 2025मा आशिष बन्छ। तर एउटा कुराको समस्या छ, जो प्रार्थना गर्छ त्यसले पाउँछ, त्यो प्रार्थना नगर्ने दुःख भोग्नुपर्छ। 2025 प्रार्थना गर्नेको निम्ति आशिष छ भने प्रार्थना नगर्ने निम्ति कष्ट छ। 2025 अक्टोबर महिनामा ठुलो विपत्ति आउनेछ भनेर प्रभुले दर्शन दिइसक्नु भएको छ। यसकारण हरेक कुरामा बच्नले पहिला हाम्रो प्रार्थना, प्रार्थना भनेको हो परमेश्वर नजिक हुनु हो। परमेश्वरसँग नजिक भयो भने उहाँले आफ्नो करार हामीले बताउनुहुन्छ। यो भजनसङ्ग्रह 25:14 लेखेको छ है, उहाँले सबै कुरो बताउनुहुन्छ अनि परमेश्वरले हाम्रो निम्ति आउने शत्रुसँग लड्नुहुन्छ। यदि तपाईँ परमेश्वर प्रार्थना गर्नुहुन्न, नजिक बस्नुहुन्न भने त उहाँ हाम्रो तर्फ लड्नुहुन्न। किन हामीले उहाँलाई बेवास्ता गरेको छ, अब वचन उहाँको आज्ञा पालन गरेको छैन।
अनि उहाँले कसरी सहायता गर्छ हो? तर हामीले उहाँले त्यागेर पनि परमेश्वरले हामीलाई त्याग्नुहुन्न। जसरी कविताले वचन गवाइदिनु भयो, उहाँ ब्याकलट भए, सबै कुरा उहाँले त्याग्दै गयो, तर उहाँ दुःख कष्टमा पर्दा उहाँले सङ्घर्षमा परमेश्वरले पुकार्यो, उहाँले उहाँको पुकारले सुन्नुभयो। भजन सङ्ग्रह 50:15 भन्छ, र सङ्घर्षको दिनमा मलाई पुकार र म तँलाई छुट्याउने छु र तैँले मेरो महिमा गर्नेछौ। आज सङ्घर्षको दिनमा हामी हरेकले, चाहे परमेश्वरले नचिन्नेले पनि, मेरो बुढीले पनि परमेश्वरले चिनेको थिएन त्यति बेला, अहिले पनि अब चिन्न त चिनेको छ भन्ने मन कहिले कहीँ मात्रै आउँछ। अब चाँडै आउँदैछ 2025मा है। यसकारण मेरो बुढीले पनि एक दिन के भने, मेरो बुढालाई निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ, मलाई पनि निको पार्नुहोस्, मैले यो दुख्यो भने पेटमा हात राखेको थिएँ, तुरुन्तै निको भएर मलाई बिहानै उठेर मलाई सुनाउँथ्यो। मलाई तपाईँले बोलाउनु भने तपाईँको त कोठामा सुतेर बसेको छ, मलाई बोलाउनु, मलाई म त छटफुटे पेट फुटेर आयो, त्यसरी मुटु दुखेर आयो। अनि मैले त पेटमा हात राखेर प्रभुलाई भने, प्रभु तपाईँले मेरो बुढीलाई निको पार्नुभयो, मलाई पनि निको पार्नु भने त म त निको भएछ भन्दै है। परमेश्वर हरेकको पुकारलाई सुन्नुहुन्छ, किनकि उहाँ हरेकलाई प्रेम गर्नुहुन्छ। आमेन। कसले हामीलाई कष्ट दण्डको आज्ञा दिनेको मरे त ख्रिस्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ। उहाँले हाम्रो निम्ति मध्यस्थ गरिरहनु भएको छ। यहाँ छ, कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने र सङ्घर्षले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नाग्नताले वा तरवारले वा खतराले, यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। आमेन। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरका प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। जुन प्रभु येशूकोमा भएकाहरू प्रभु येशूको प्रेमबाट कसैले अलग गर्न सक्दैन। जुनसुकै जस्तो चाहिँ खतरा आओस्, जसुकै पेलनमा आओस्, अघि कविताले गवाइदिन्छ, त्यस्तो सतवाटहरू आउँदा पनि परमेश्वरको प्रेमबाट कसैले अलग गर्न सकेन। आज उहाँ कतिपटक ब्यास्टर भयो र कतिपटक फेरि प्रभुले के गर्नुभयो, ल्याउनु भएको छ। हरेकलाई ल्याउनुहुन्छ, किनकि उहाँ हरेकले प्रेम गर्नु। जो कोही पनि म ब्यास्लर भयो भनेर भन्नै पर्दैन, एक दिन प्रभुले ल्याउनुहुन्छ। जब मलाई पनि विश्वासीले भन्थ्यो, तिमी निको हुनेलाई त तिम्रो परिवार सबै चर्चमा आएको तिमी निको हुँदैन नि, तिम्रो परिवारले तिमीलाई माया नै गर्दैन रहेछ, त्यही भएर तिमीलाई त्यो चर्चमा नआएको। मलाई त्यो भन्दा एकदम मन दुख्थ्यो। अनि मैले बुढीले भन्थेँ, बुढी कराउँदै झगडा हुन्थ्यो, म चर्चमा गएर के गर्नु, अनि घरमा चाहिँ खाने के मेरो काम त्यही बेलामा हुन्छ, अनि घरमा कोठभार तिर्नु पऱ्यो, खानु कहाँ जाने, के गर्ने, तपाईँले औषधि ल्याउनु के गर्ने। म यसो सोधेँ, हुन पनि हो फेरि चर्चमा गएर त काम जान्छ, काम हुँदैन। काम कस्तो छ फेरि, बिहिबार शुक्रबार शनिबार आइतबार उसको कामै त्यो अब क्यान्टिनको काम होइन, उसको आफ्नो ठेक्का लिएको छ, ऊ नगयो भने एक दिन नगए शनिबार एक दिन नगएर 5,000 घाटा हुन्छ, होइन, महिनामा 20,000 घाटा हुन्छ, अनि कोठा भाडा तिर्नुपर्ने हुन्छ 15,000, खानु पऱ्यो है। अनि मैले सोचेँ होस् भने, तब मैले घरिघरि भन्थेँ, तब मलाई प्रभुले प्रार्थना, प्रभुले एक दिन दर्शनतिर के भन्यो, तिनीसँग कुरा नगर, तिमीलाई केही पनि नभन्, तिमीलाई प्रार्थना गर, एक दिन आउनेछ। तर त्यस दिन मैले कहिले पनि भनेन, मैले प्रार्थना गरेँ। अनि ऊ पनि यो गाला यहाँ पछाडि पुगेको थियो, मुख एक पाखा छोपेर हिँड्नुपर्ने थियो। अनि दुष्टले जब मैले प्रार्थना गरेँ अनि उनी पनि निको भयो होइन। अनि मेरो बुढी अहिले आउँछ होइन, बेला बेलामा आउँछ, तर बुढी आउँछु भनेको चाहिँ 10 वर्ष भइसक्यो है। आउनु त आउँछन्, चाडबाडमा यता उता आउँछन् जान्छन्, उसको काममा हुन्छ। तर मेरो ठुलो छोरा जो आउँदिनँ म त, तपाईँ भए पुगिहाल्यो नि होइन, तपाईँहरूले सेवा गर्नुहोस्, हामी हाम्रो काम गर्नुहोस्, तपाईँ काम गर्नु भने ऊ चाहिँ झन् पहिला आयो है, ऊ चाहिँ बप्तिस्मा पनि लियो होइन। जो आउँदिनँ भन्ने ऊ चाहिँ सबैभन्दा पहिला आयो है, बप्तिस्मा पनि लियो प्रभुको योजना अनुसार। जो आउँछु आउँछु भन्थ्यो नि, त्यो हाम्रो विरुद्धमा छैन नि आउँछु भन्ने है, आउँदै आएको छैन मेरो बुढी है। चाडबाडमा आउँछ, अस्ति क्रिसमसमा आयो, हरेक कुरोमा चाडबाडमा बोलायो भने आउँछ होइन, प्रार्थना पनि गर्छ, ऊ आफूले पनि प्रार्थना गर्छ र काम भयो भने काममा जान्छ। त्यो पनि खुसी नै छु। जुन प्रभुले हो, चेलाहरू के भनेको थियो, प्रभु तपाईँको नाउँमा तिनीहरूले भूतहरू धपाइरहेको मैले देखेँ र तिनीहरूले यसो नगर्नु भनेको मानेनन्। त प्रभुले के भन्नुभयो, त्यसो नभन्, उनीहरूले त्यो गर्न दे, जो तिम्रो विरुद्धमा छैन त्यो तेरो पक्षमा हुन्छ है। यसकारण हामीले हरेक कुरामा गर्नुपर्छ। यशैया 11:8 र 9 पनि हेर्नेछौँ। यशैया 11:8 र 9, दुधे बालकले गोमन सर्पको कुरको नजिक खेल्नेछ र भर्खर दुध छोडेको बालकले विषालु सर्पको दुलामा आफ्नो हात राख्नेछ। तिनीहरूले मेरा सबै पवित्र पर्वतमा न त केही हानि गर्ने न नोक्सानी गर्नेछ, किनकि समुद्र पानीले भरिए झैँ पृथ्वी परमप्रभुको ज्ञानले परिपूर्ण हुनेछ। परमेश्वरको ज्ञान, बुद्धि, परमेश्वरको शक्तिले भरपूर हुन्छ। ती बालकहरू है गोमन सर्प, त्यो सर्पको दुलाहरूतिर त्यो खेल्नेछ र पनि केही पनि हानि गर्ने छैन भनेर परमेश्वरको वचनमा लेखेको छ। हामीमा परमेश्वरमा विश्वास हुनुपर्छ, परमेश्वरले सबै काम गर्नुहुन्छ। यहाँ हुनेछ यशैया 41:10-13 पदले हेर्छौँ। यशैया 41:10-13, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई समात्नेछु, सम्हाल्नेछु। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। तेरा शत्रुहरूलाई तैँले खोजे तापनि उनीहरूलाई भेटाउने छैन। तेरो विरोधमा युद्ध गर्नेहरू पनि बिल्कुलै निरर्थक हुनेछन् र नष्ट हुनेछन्, किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, म तेरो दाहिने हात समात्नेछु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। जहाँ जाउँ, जुन अवस्थामा, जस्तो अवस्थामा पनि परमेश्वर हाम्रो विरुद्धमा हुने शत्रुसँग लड्नुहुन्छ। हामी जहाँ जाउँ, जस्तो अवस्थामा, कुन ठाउँमा जाउँ, त्यहाँ परमेश्वरले सहायता गर्नुहुन्छ। हामी डराउनु हुँदैन, हामी निरुत्साही हुनु हुँदैन। हामीले यो पक्का गर्नुपर्छ कि परमेश्वर मसँग हुनुहुन्छ। यदि परमेश्वर हामीतर्फ नहुनु भएको भए, हामीसँग नहुनु भएको भए आजसम्म हामी बाँच्दै थिएनौँ। म 10 वर्ष अगाडि मेरो मृत्यु तोकिसकेको, मेरो शरीर कुहेर झरेको, आज मैले परमेश्वरलाई 10 वर्ष अगाडि एकै शब्द पुकारे, त्यो एउटै शब्दले आज म जीवित छु। म 10 वर्ष अगाडि मरेको भए आजसम्म मेरो परिवारले पनि थाहा पाउने थिएन है। अर्को के हो थाहा छैन, हाम्रो तामाङ जातिको, लामा जातिको मरेपछि चाडबाड आउँदो रहेछ है, अनि यो मासुहरू यसो राम्रो पकाउँदाखेरि 2 टुक्रा मासु र भात त्यो खोमा राख्ने बानी थियो है। त्यो मैले हाम्रो गाउँमा हाम्रो बाबु बाजेले जहिले त्यो गर्थ्यो, अनि बाजेले त्यहाँ राखिदिन्थ्यो, राति गएर म चाहिँ राति नै चोरेर खाइदिन्थेँ मासु। अनि भोलिपल्ट बिहान हेर्दा भात मात्रै हुन्थ्यो कि, होइन यहाँ त मासु त छैन रहेछ, मुसाले खायो होला भन्छ। मुसाले खायो कि ढाडे बिरालोले खायो है। म दही पनि चोरेर खान्थ्यो है, म एक्लै त हुने होइन, कोही पनि छैन, काम गर्ने मेरो दही पनि चोरेर खान्थ्यो। दुध के गर्थ्यो, तर दुध ठुलो कराईमा हुन्छ होइन, पकाउँछ, उम्लिन्छ, अनि अलिकति चिसो हुन्छ, अनि कुनामा औँला हालेर स्वाट्ट घुमाइदिने भने तर एक ठाउँ ढल्नुपर्छ, अनि निकालेर खाइदिने, अनि फेरि तताएर उमालेर तातो पातलो बस्छ होइन। एक दिन आमाले त धेरै थाहा पाउँथ्यो, बाजे पनि थाहा पाउँथ्यो, बाउले थाहा पायो, बाउले गाली गर्यो क्या, बाउले एकदम गाली, बाजेले थाहा त्यसो नगर नगर्नु थियो, आमाले पनि त्यो भन्थ्यो, बाउले एकदम गाली गर्यो, झन्डै मात्रै पिटेन। अनि के भन्छ, पछि भात खाने बेला हुँदा मेरो मुखमा हेरेर हाँस्छ बाउ है, अनि तिमी मन दुखी भयो गाली गऱ्यो भनेर भन्छ, अनि होइन भन्छ होइन, मनदेखि नधुक्नु थरथर कामेर बसेको कुटले भनेर है। अनि के भने दही दुध किन, अनि मैले के भन्यो बाउले, हेर यो घरमा को छ अरू बच्चा, तिमी नै हो, तिमी नै काम गर्ने हो, तिमी दही चोरेर खान्छौ, तर चोरेर खान्छौ, अनि बाजेसँग मोही पार्दाखेरि नौली पनि खान्छौ, घिउ पनि खान्छौ, तिमीलाई नखा भनेको छ, चोरेर नखा, तिमीले आज अलिकति चोर्ला, भोलि अलिकति बढी चोर्ला, आज घरमा नहोला भोलि अर्को घरमा गएर चोरेर खाला, तिमी चोर बन्छ, तिमीले के खाने, हाम्रो हगै खाउ न, तिमी हाम्रो छोरा होइन र, तिमी लुकी लुकी चोरेर चाहिँ खानुपर्छ भनेर भन्यो। म त यसो सोचेँ कि है, हस् म अब चोरेर खाँदिनँ भने। अनि के गर्थेँ मैले, अब माग्न गाह्रो, ढिलो हुन्थ्यो होइन, ढिलो मान्छेले माथि घिउ हालिदिन्थ्यो कि होइन, अनि सागहरू पहिले खाने, अनि ढिलोमा त्यो खुबिलो बनाएर राख्ने कि, खुबिलो बनाएर राख्ने, अनि बाउ चाहिँ हेरेर हाँस्छ होइन, आमा चाहिँ ऊ हालिदिन्छ, घिउ हालिदिन्छ, अनि फेरि अलि पुग्ने अलि हालिदेऊ भन्छ बाउले, अनि हालिदिन्छु। अनि म त्यो घिउसँग सिद्धेपछि फेरि म त्यो ठेकीतिर हेरेर बसेको हुन्छु कि दही खानु पाएन, अनि फेरि दही पनि एक गिलास निकालिदिन्छ। म डेली है दही गिलास घिउ डेली खानुपर्छ। अब गाईको भैँसी चाहिँ हुँदैन, भैँसी चाहिँ अब ब्याउने भएपछि बेचिहाल्छ, त्यहाँ अब नफाप्ने भनेर बेचिहाल्छ। त्यही भैँसी चाहिँ मलको लागि कामको लागि ल्याउने। अनि गाई चाहिँ 12-13 हुन्छ। जतिखेर म त भने नि, म मेरो जीवन गाईको दुध खाएर म हुर्केको। यो किन भन्दा मेरो एउटा गवाही छ। जब म जन्मेको थिएँ माघको 2031 साल माघको 12 गते शुक्रबार म जन्मेको छ बिहान, त्यस्तै उज्यालो भएको थियो अरे। जब म जन्मेँ, म माइतमा जन्मेको, मेरो मामा घरमै, किनभने मामा घर माइतहरू मामाहरू थिएन, मेरो बाजे बजे आमा मात्रै थियो, आमा पनि एउटै मात्रै, अनि त्यहीँ हुन्थ्यो। तब म बिहान उज्यालो झिसमिसेमा जन्मिँदाखेरि उज्यालो भइसकेको थियो अरे, जस उज्यालो भइसकेको पानी ल्याउन सबै सबै छर्लङ्ग देख्ने भइसकेको थियो अरे। अब त्यो बेलामा घडी हुँदैन, उनीहरू अन्दाज गरेर 5-6 बजी कति होला। जब म जन्मेर आवाज सुन्ने बित्तिकै एक झर्को पानी र असिना आयो अरे। अनि आएपछि मेरो बाउ त लामा है, अनि उसको गुरु कहाँ सोध्न गयो अरे। सोध्न जाँदा के भयो अरे, यो छोरोसँग तिमी बस्यौ भने तिमी मर्नेछौ, उसको लामा गुरुले त्यो भनेर है। त्यसबाट मेरो बाउले मलाई न्वारन गर्नु पनि आएन अरे। त्यस दिनदेखि नै मेरो आमालाई छोडेको। अनि मेरो आमा चाहिँ फेरि अब बाउ काठमाडौँ छ भनेर मलाई 11 महिनाको बच्चा छोडेर अनि गाउँ काठमाडौँ बाउले भेट्न आयो अरे। अब बाउले भेट्न आयो त अब बाउले भेटेन, अनि गाउँको मान्छेसँग आएर विशाल बजारमा गलेजो बुढेर बसेको अरे। अब मलाई आमा कस्तो छ बाउ कस्तो मलाई थाहा छैन। अनि बजेको दुध खान्थ्यो अनि गाईको दुध खान्थ्यो। अनि म टुकुटुकु हिँड्न थालेपछि अनि माली गाई भन्ने थियो, माली भन्ने चाहिँ कुरुर आउँथ्यो, मेरो सामान टाउकोमा चार्थ्यो, म चाहिँ टाङभित्र छिर्थ्यो, अनि दुईवटा दुधको थुनमा थुनमा हात समाउने, अनि मुखमा थुन लाउने खाने। अनि बजेले भन्छ, ए उसको बच्चालाई पनि राख भन्छ बाजे, उसकै बच्चा त हुन्थ्यो भने खाओस् त भन्थ्यो है। अनि हामीले दुहुनु पर्दैन, दुहुनु पर्दैन, दुध छोडिदियो तिनीहरू दुईजनाले भन्थ्यो। अनि मालिकको दुध चाहिँ उसको बच्चा र मैले मात्रै खान्थ्यो दुईजना, अरू गाईको चाहिँ दुध निकाल्थ्यो। त्यसरी जहिले पनि तल हुन्छ है, अनि तल चराउनु हुन्छ, चौतारो हुन्छ, चौतारोबाट अनि बाजेले बोलाउँछ, अनि म पनि जान्छु, माली माली भनेर म पनि कराउँछु होइन, यसो गरेर हेर्छ अरे, अनि पुच्छर टाढा गरेर टट्ट त्यो उकालो दौडेर आउँछ। अनि म गोठमा म तल हुन्छ, अनि गोठमा आएपछि आ गरी कराउँछ कि कराउँछ। अनि म गएँ खुरुर दौडेर गएँ, फेरि टाङ मुनि छिरेर दुध खाएँ, फेरि दुध खान्छ, अनि फेरि ऊ पानी खान्छ, फेरि जान्छ मालिक चर्नलाई। आमाले के गर्यो त्यस्तोमा, त्यो माली गाईले मऱ्यो, त्यो मर्दा पनि मेरै काखमा मऱ्यो। त्यो माली गाई मऱ्यो, कति आँसु आँसु झारेर मैले खाना खुवाउँदै नखाने केही पनि नगरेर म ढिँडो खाँदा म जहिले पनि बाहिर आउँथ्यो। अनि त्यो माली गाईले अलिकति खुवाउँदै म खाँथेँ, उसले खुवाउँदै म खाँथेँ। अनि बाजेले एक दिन भन्यो, गाईको जुठो खानु हुँदैन नखाऊ भन्थ्यो, उसको दुध चाहिँ खानुहुन्छ, त्यो खानु हुँदैन भन्थ्यो म। त्यसो गरी म आज हुर्केको। मैले मेरो आमाको चाहिँ आमालाई मैले 7 वर्ष हुँदा मैले देखेँ। 7 वर्षपछि मेरो आमा घरमा आएको थियो। त्यतिखेर मेरो बज्यैले भन्नुभयो, तपाईँको तिम्रो आमा यही नै हुन्। मैले भने आमालाई, आमा तपाईँ अहिलेसम्म भरि म दुध खान्थ्यो है भन्दा मेरो आमा रोएको छ। त्यस दिनदेखि चाहिँ मेरो आमाले मलाई साथ छोडेन। तर अहिले चाहिँ हुनुहुन्न, उहाँ पनि अब जानुभयो। तर बाउको चाहिँ मैले 28 वर्ष पुगेपछि मैले मेरो बाउको अनुहार देखेको थिएँ। मैले 4 पटक भेट्यो, अब नभेट्ने ठाउँमा पुग्नु गइसक्यो। एकपल्ट पहिलोपटक मैले नागरिकता बनाउने बेलामा भेटेँ, मैले 63 सालमा नागरिकता बनाएको टोली आउँदाखेरि है। त्यसपछि मैले जम्मा 4 पटक भेटेँ, अब अहिले त छैन। यसकारण हरेक दुःख हरेक कष्ट मलाई परमेश्वरले जब मैले परमेश्वर सोधेँ, मलाई यर्मिया 1:5 अध्यायले मैले दर्शन देखाउनु भयो है। मैले त्यस वचनले थाहा पाएँ कि बाल्यकालदेखि नै मलाई चाहिँ परमेश्वरले चुन्नुभएको रहेछ, मलाई चाहिँ मेरो परिवारमा अलग गर्नु परेको छ भन्ने थाहा पाएँ। जसरी मोसालाई पनि दुःख कष्टमा पर्दाखेरि 40 वर्षमा मोसाले पनि परमेश्वर चुन्नुभयो, मैले पनि ठ्याक्कै 40 वर्ष हुँदाखेरि मैले परमेश्वर पाएँ। मैले 15 वर्षमा बिहे गरेको, मैले 22 वर्ष पुग्दाखेरि मेरो 3 जना छोराछोरी जन्मे। आज मेरो सबैभन्दा सानो छोरी नै 26 वर्ष 27 वर्ष भइसकेको छ, ऊ अहिले पोल्यान्डमा छ है। अब मलाई परमेश्वरले काम गराउनु त्यो सबै स्वतन्त्र थियो, मेरो छोराछोरी सबै परिवारले भन्छ तपाईँको काम तपाईँ गर्नुहोस् है, परमेश्वर कति महान हुनुहुन्छ। यसकारण हामी जहाँ गए पनि परमेश्वर हाम्रो साथमा हुनुभएको कारणले हामी डराउनु जरुरी छैन। आमेन। यर्मिया 30:16 पनि हामी हेर्नेछौँ। यर्मिया 30:16 मैले वचन धेरै व्याख्या गर्दै मैले वचन पढाइले नै त्यो सब कुरो के भएको छ भन्ने कुरो सबै कुरो बताएको छ। यसकारण मैले धेरै व्याख्या गरिरहेको छैन, मैले बिचमा मेरो गवाईहरू पनि तपाईँलाई दिइरहेको छु। यर्मिया 30:16 भन्छ, तर तँलाई निल्नेहरू सबै निलिनेछन्, तेरा सबै शत्रुहरू निर्वासनमा लगिनेछन्, तँलाई लुट्नेहरू लुटिनेछन्, तँलाई बिगार्नेहरूलाई म बिगार्नेछु। हाम्रो विरुद्धमा आउने हरेक शत्रुहरूलाई परमेश्वरले नै नष्ट गर्नुहुन्छ। हामीले बिगार्न खोज्नेहरू आफै बिग्रिन्छ। परमेश्वरले बोल्नुभएको कुरा हो।
यसकारण हामी डराउनु पर्दैन। जुन यशैया 20:11 भने जस्तै, तर परमप्रभु एक शक्तिशाली योद्धा चाहिँ मसित हुनुहुन्छ, यसैले मलाई सताउनेहरू ठेस खाएर लड्नेछ। आज तपाईँ र मलाई सताउनेहरू कति ठेस खाएर लड्छ। क्रिस्चियन भएर पनि मलाई कति वर्ष सताएको छ, कति के गरेको छ मलाई थाहा छ, तर तिनीहरू ठेस खाएको छ। किनकि परमेश्वरले यो देखाउनु भयो कि तँलाई मैले चुनेको हुँ। तिनीहरू त बोलाएको मात्रै, बोलायो आयो गयो, तिनीहरू बोलाएको पाहुना, म चुनेको पाहुना, म नियुक्त भएको पाहुना। जुन कामको निम्ति परमेश्वर मलाई चुन्नुभयो बोलाउनु भयो, त्यो काम म अवश्य गर्नेछु। किन परमेश्वर मलाई दर्शन दिएर भन्नुभएको छ कि त ठुल्ठुला मण्डलीहरूमा सेवा गर्ने प्रार्थना गर्ने व्यक्ति हुनेछ। मलाई त्यही बनाउँदै छ। ठुला ठुला ठाउँमा, ठुल्ठुला मण्डलीहरूमा, नयाँ नयाँ मण्डली स्थापना गर्ने ठाउँमा मलाई टाढा टाढा लगेको छ। म अस्ति दुई ठाउँमा 10 गते पनि गएँ, एउटा उहाँ के भन्छ जलबिरी भन्ने डाँडोको भन्ने ठाउँमा, अनि 15 गते गएँ। 15 गते कहाँ इसिङ भन्ने ठाउँमा मेलम्चीबाट माथि गाउँमा गएँ। र यो 20 गते पनि थियो। 20 गते चाहिँ चौतारो थियो। 20 गते चौतारो चाहिँ अब जाडो महिना भयो भने मान्छेहरू धेरै हुँदैन, आउँदैन, नआउनु भयो, त्यस पछि मात्रै गर्ने भन्नुभयो। अनि त्यहाँ चाहिँ क्यान्सल भयो है। परमेश्वर जहाँ पनि त्यहाँ डाँडा गाउँमा पनि चमत्कारी कामहरू गर्नुभयो है। एउटा यस्तो व्यक्ति रहेछ, हेर्दै घिनलाग्दो। यहाँ पहिले एकजना आएको थियो त्यो त्यस्तै, त्यो यस यहाँ आउने पहिला आउने चाहिँ त्यो चाहिँ सेतो थियो, त्यसको चाहिँ कालो पुरै मुखहरू जम्मै सुन्निएर उयोएर बस्यो, उठ्नु नसक्ने बस्नु नसक्ने। त्यो प्रार्थना गर्दा गर्दै त्यो चाहिँ जुरुक्क उठेर हिँड्न थाल्यो। मैले भने अब निको हुन्छ, यो अभिषेकको तेल लाउँदै गर्नु, यो निको हुन्छ भने ऊ निको हुन्छ। धेरैजना है, धेरैजना निको भयो, त्यहाँ चङ्गै भयो। अनि अस्ति इसिङ गाउँमा पनि धेरैजना चङ्गै भयो। परमेश्वरले चमत्कारी काम त्यसरी गर्नुभयो। आमेन। अब अन्तिम वचन हामी हेर्नेछौँ, प्रस्थान 14:13-14। अन्तिम वचन प्रस्थान 14:13-14 यस्तो लेखेको छ, मोशाले इस्राएलीहरूलाई भने, निरुत्साही नहो, स्थिर हो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। आमेन। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीले फेरि कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। परमेश्वर लड्नको निम्ति, उहाँले लड्न लाउनको निम्ति हामी चाहिँ स्थिर बस्नु पर्यो। जसरी मोशालाई हेर्नु त, मोशाले आफ्नो दुई हात उठाएर प्रार्थना गरे, यहोशू विजय भएको छ। त्यो परमेश्वरले विजय दिनु, स्थिर बस भन्नु मतलब हो प्रार्थना गरिरहनु, प्रार्थनामा अघि बढ। हामी जब गाह्रो हुन्छौँ, सङ्घर्ष आउँछौँ, उहाँलाई पुकार्नुको सट्टा हामी मानिसलाई पुकार्छौँ। अनि मानिसहरू नजिक आएर म प्रार्थना गर्थ्यो भने पर्दैन, मलाई यहाँ गाह्रो भएर बसेको छ भने झन् मुख छोपेर सुतेको छ। हाम्रो यही मण्डलीमा त्यो भएको छ। अनि प्रार्थना गर्दा सजिलो बेलामा मात्रै प्रार्थना गर्न मन लाग्छ, गर्नु मन लाग्छ। जब भजन सङ्ग्रह 50:15 भनेको एउटा सङ्घर्ष मलाई पुकार, म तँलाई छुट्याउनेछु र तैँले मेरो महिमा गर्नेछ। त्यो सङ्घर्ष आएर जब अघि कविताले भने सङ्घर्षमा उहाँले पुकार गरे, उहाँले सुन्नुभयो। जब कविताको गवाही अनुसार जब उहाँको चाहिँ छोरी अब उहाँ डेलिभरी हुने बेलामा सबैले घृणा गरे, उहाँ चाहिँ अब उहाँको छोरी चाहिँ मर्ने अवस्थामा आएर 7 दिनसम्म नबोल्ने होइन, नरुने, मरेर पनि जन्मेर पनि नरुने, त्यस्ता अवस्थामा के गर्यो उहाँले? उहाँको केन्द्रबिन्दु को भयो? परमेश्वर। मानिसहरूमा उहाँले आशा राखेन, परमेश्वर मेरो छोरीले बचाउनुहोस्, परमेश्वर मलाई बचाउनुहोस्। उहाँले अरू कुरो सुन्दा अघि उहाँले के भन्यो? तिमीले त आफ्नो बाउ आमा कसैले पनि पुकारेन, कसैले पनि वास्तवमा कसैले पनि केही पनि भनेन भनेर भन्थ्यो। उहाँले कसलाई भनिरहेको थियो? सबैको बाउलाई भनिरहेको थियो। सारा सृष्टिको मालिकले उहाँले पुकारिरहेको थियो। त्यसैले त जीवन पाएको छ। यदि मानिसलाई हामीले पुकार्यो भने के हुन्छ थाहा छैन। अस्ति जुन यहाँ जुन मरेको मान्छे जीवित हुँदा यिनीहरू सबै दङ्ग, ती मरेको मान्छे जीवित हुँदा उसको आमाले, म यहीँ थिएँ वेदीमै, उसको आमाले यसो काखमा लिएर आएछ, फुत्त मेरो काखमा फालिदिनु भयो, आमा चाहिँ त्यहाँ ढलिहाल्यो। यसो उचालेर हेर्दा मुखबाट सास म अगाडि बसेको छ, पुरा शरीर हातमा चिसो कक्र यस्तो कक्रको भएको छ, छैन चिसो एकदम केही पनि छैन। मैले मेरो दुईवटा मन चल्यो, तर यो मरेको मान्छे किन यहाँ ल्याउनु भएको, लैजाऊ भनेर भन्नु पनि मन लाग्यो। अनि दोस्रो चाहिँ आत्माले के भन्यो, एलियालाई देखाउनु भयो मलाई।
हेर, यसले त्यो मरेको व्यक्तिमाथि घोप्टो परेर उसले प्रार्थना गरेको छ र त्यो जीवित भएको छ। तब मलाई मत्ती 10:8 वचन याद आयो। मैले भने, प्रभु तपाईँले भन्नुहुन्छ बिरामीलाई निको पार, मरेकोलाई जीवित पार, कुष्ठलाई शुद्ध पार, भूतहरू निकालेर तिमीहरूले सित्तैमा पाएर सित्तैमा दियो। आज तपाईँले मलाई दिनुभएको यो वरदान म प्रयोग गर्न सकौँ, तपाईँले मलाई चुनेको र नियुक्त गरेको हो भन्ने कुरा मैले जान्न सकौँ। परमेश्वर, आज यी बालिका जीवित हुनुपर्छ। मैले काखभित्र राखेर मैले त्यसो भने त्यति वचन दाबी गरेर मैले येशूलाई पुकारेँ, येशू येशू पुकारेँ, तिनपटक पुकारेँ। तिनपटक पुकार्दाखेरि एउटा हात कता कता चलेको जस्तो हो कि जस्तो मलाई महसुस भयो, तर मैले आँखा खोलेर हेरिनँ, मैले हेरिनँ। फेरि पुकारेँ, केही पनि भएन। फेरि पुकारेँ, पाँचौँपल्ट पुकार्दाखेरि फेरि मैले यता खुट्टा पनि चलेको हो जस्तो महसुस भयो। अनि फेरि पुकारेँ, केही पनि भएन। फेरि पुरा सातौँ पटक मैले पुकार्दाखेरि पुरै आगो, पुरै अभिषेकले मलाई नै भिज्यो, मलाई नै छोप्यो। जब मलाई नै छोप्ने बित्तिकै त त्यो बच्चा के भयो? रोयो। त्यो बच्चा रोएको आवाज सुन्ने बित्तिकै उसको आमा उसले जुरुक्क उठ्यो। परमेश्वरले अचम्म काम गर्नुभयो। अनि मैले भने कति भयो त्यो मरेको, खै 2-3 घन्टा कति भयो थाहा छैन। उसले हस्पिटल लगे भए मरेको डेट घोषणा गरिदिन्थ्यो। सायद उसको आमाको विश्वासले निको भयो या त्यो बालिकाको विश्वासले, मलाई थाहा छैन। मलाई पनि कतै त मान्छेले त्यो त्यत्रो मान्छे थियो, कसैले मलाई त्यो सहायता माग्नेतिर ध्यान पनि गएन। आउन हामी सबै प्रार्थना गरौँ, यो मान्छे यस्तो भएछ भनेर त्यो पनि ध्यान दिएन। तर मैले चाहिँ एउटै वचनलाई दाबी गरेर मैले प्रार्थना गरेको थिएँ। त्यो मानिसहरूलाई मैले पुकारेको भए के हुन्थ्यो होला? कुनै न कुनैको मनमा त यो पक्का हुन्थ्यो कि यो मरिसक्यो, यो जिउँदो हुँदैन भन्ने हुन्थ्यो, त्यसले त्यहाँ काम गर्थ्यो। जब याइरसलाई त्यो मानिसहरूले तिम्रो छोरी मरिसक्यो, गुरुलाई दुःख नदिनु भन्दाखेरि येशूले तिनलाई के भन्यो? त्यसको मुखबाट नराम्रो शब्द ननिस्केर चुप गराएको छ, इसारा गराएको छ, विश्वास मात्रै गरेर त्यो निको हुनेछ। तब ऊ जीवित भएको छ। यसकारण हामीले वचनले बोल्छ, हरेक कुरा सकारात्मक बोला। जुन 1 पत्रुस 4:11 ले भन्छ, तिमीले परमेश्वरको वचन बोलेको जस्तै गरी बोला, होइन, उहाँको शक्तिमा काम गराउनेछ। आज उहाँको शक्तिले मरेकालाई पनि जीवित पार्नु भएको छ है। परमेश्वर हाम्रो विरुद्धमा आउने शत्रुसँग लड्नुहुन्छ, केवल हामी स्थिर बन्नुपर्छ। जुन प्रस्थान 14:14 ले भन्छ, परमप्रभुले तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस, स्थिर बस, प्रार्थनामा लागिरह, प्रार्थना गरिरह, परमेश्वरको नजिक भइरहेका। जो भजनसङ्ग्रह 25:14 ले भन्छ, जब हामी उहाँको नजिक भयो भने हामीले सबै कुराहरू पाउँछ। आमेन। यर्मिया 20:11 केन्द्रित बनाएर मैले वचन बनाएको हुँ है। तर परमप्रभु एक शक्तिशाली योद्धा चाहिँ मसित हुनुहुन्छ, यसैले मलाई सहायता सताउनेहरू ठेस खाएर लड्नेछन्, तिनीहरू ममाथि विजयी हुने छैनन्, तिनीहरू सफल हुने छैनन् र तिनीहरू साह्रै लाजमा पर्नेछन्, तिनीहरूको अनादर कहिल्यै बिर्सनेछन् है। हाम्रो विरुद्धमा आउनेहरू त्यो लाज शरममा पर्नेछ अनि हाम्रो अगाडि त्यो आउन सक्दैन, हामीदेखि डराउनेछ है। परमेश्वरलाई महिमा होस्। आज तपाईँको जीवनमा तपाईँको विरुद्धमा आउने हरेक शत्रुसँग परमप्रभु लड्नु भएको होस्। परमेश्वरलाई धन्यवाद। अब हामी मानिसहरू आज धेरै नभए हुनाले हामी सँगै छुटकारा मात्रै प्रार्थना गर्नेछौँ, दोस्रो आराधना दोस्रो सँगै गर्ने छैनौँ है। हामी सँगै छुटकाराको प्रार्थना नै गर्नेछौँ। सबैलाई जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
वचन हाम्रो माझमा अनि दिनुभयो। अनि उहाँले चाहिँ सधैँ असल वचन नै दिनुहुन्छ। अनि उहाँलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ।